Guys, welcome to our YouTube channel. जो जसले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु अनि छेउमा भएको बेल आइकन पनि थिचिदिनुहोस् होइन। आज हामी घुम्न जान आँटेको छ, हेर्नुहोस् हाम्रो भ्लग। अब हामी निक्लिनु आँटेको, रेडी भइसक्यो हो। उङ्गेल र म जान आँटेको।
कहाँ निकाल्ने?
आज हामी अब निक्लेको हो घुम्नुको लागि। ढिलो भइसक्यो, 5 बज्न आँटिसक्यो हो। अब ढिलो भयो आज। अब त्यहाँ माथि कति बजीसम्म खुल्ला हुन्छ हो, अब हिँडेर जानुपर्छ। भर्खर रुमबाट निक्लेको, उङ्गेल आउँदैछ पछाडि।
पैसा कहाँ निकाल्नु हौ?
माथि एसबिआईमा निकाल्नुपर्छ हौ,
दिनु त एटिएम
यहाँ छ ब्यागमा गएको। अब हामी
गर्नु पर्दैन।
भर्खरै एटिएमबाट पैसा निकालिसकेर अब हामी उकालो जाँदैछ हिँड्दै हिँड्दै हो। उङ्गेल यहाँनिर छ। आया उकालो कस्तो उकालो छ, अब उकालो जानुपर्छ। कस्तो उकालो बाटो छ हो, यो बाटोदेखि चाहिँ माथि पुग्नुपर्छ हिँड्दै हिँड्दै। ट्री हाउस जाने बाटो कस्तो उकालो छ।
यस्तो ठाडो न ठाडो छ बाटो पनि। माथिल्लो बजारको नजरिया यस्तो छ आज सन्डेको दिनमा।
त्यो हेर्नुहोस् डोमिनोस हेर्नुहोस् यहाँनिर। हामी चाहिँ ट्री हाउस पुग्न आँट्यो। हिँड्दा हिँड्दाखेरि चाहिँ म चाहिँ मर्न आँटिसकेँ। यहाँनिर चाहिँ गुम्बा पनि छ हो, गुम्बादेखि पनि माथि जानुपर्छ। अङ्कल चाहिँ यहाँ छ।
अझ बढाउँदो रहेछ गुम्बा।
अँ उफ, तपाईँलाई गरम भएन
मैले एसी बोकेको छु नि त यहाँ।
होला। अब म त पसिना खलखल भयो। अझै माथि पुग्नुपर्छ।
सो गाइस, हामी चाहिँ अब बिटल भ्याली आइपुग्न आँट्यो हो। अनि पानी पनि पर्नु थाल्यो,
हामी
टेन्सन भयो त। ऊ यहाँ यता ऊ हिँड्नु नसक्ने मान्छे यता छ ऊ
आइपुग्यो। यहाँ त मेरो गाडा कस्तो रातो भएछ, क्रिम चाहिँ डल्लै बगेछ पसिनाले।
हो रहेछ।
सानो टाइपको
मान्छेहरू पुरा जाँदो रहेछ तर है। सो गाइस, हामी चाहिँ आइपुग्यो फाइनल्ली होइन,
फाइनल आइपुग्यो। अब
फाइनल्ली आइपुग्यो केटा हो भनेको जस्तै।
फाइनली आइपुग्यो। ए हामी आइपुग्यो हो,
अझै एन्ट्री फी छैन रहेछ, टुरिस्टहरू पुरा रहेछ।
हामी भर्खर आइपुग्यो हो। गरम चाहिँ पानी पनि पर्दैछ हल्का हल्का हो।
उँधो जानुपर्छ होला माथि।
अब माथि जानुपर्छ। यहाँ स्विमिङ पुल पनि छ त्यहाँभित्र।
त्यो त ए पानी हालेछ त यहाँ,
खै
यता पानी हालेछ, यी दामी छ पानी। कति हो? 50 हो। दिनु त। सो गाइस, आज यहाँ पुरा टुरिस्ट आएको रहेछ हो। यस्तो छ आज चाहिँ यहाँ, आज चाहिँ पुरा टुरिस्ट आएको रहेछ हो।
अलिक यहाँ चढ्नै पर्छ हामी, यस्तो जाने उता जाउँ
सबै फोटो खिच्ने। पहिला माथि जाउँ कि अन्त आउँदाखेरि यता जाउँ न ल।
पनि रहेछ यहाँ हेर्नु न।
तपाईँ आएको थिएन यहाँ?
आएको अस्ति म आउँदाखेरि स्विमिङ पुल थिएन नि त।
अस्ति यहाँ नानीले क्या हँसाइदिएको नि। ऊ यहाँ पर टिन छ नि, त्यो माथि पो स्विमिङ गर्दो रहेछ। यहाँ चाहिँ पिङ खेल्ने जग्गा रहेछ गाइस। तपाईँ खेल्ने पिङ? हाँ, मान्छे पुरा रहेछ नि त है। झन्डै
झन्डै लडायो तपाईँलाई है।
सरिहालेँ नि म।
यहाँ चाहिँ के हो?
कुन त नि?
यस्तो चाहिँ गेस्ट हाउस रहेछ खालि।
अँ
म त यहाँ आएको थिइनँ त अस्ति म त।
हाँ,
म यहाँ आएको थिइनँ त।
उहाँबाट उँधो जानुपर्छ नि त खेल्दै खेल्दै। यहाँबाट तल सिधै फाटक देख्छ, हेरेको उँधो।
कहाँ चढ्नु?
खिच्ने फोटो
फेरि यहाँ हेर्नु न,
दामी रहेछ, गुफा पो रहेछ त हौ।
कस्तो गरम है।
खेल्दैन रोपवे,
खेल्दिनँ म, डर लाग्छ, यत्रो मोटी छु।
कत्रो अग्लो छ यो। यहाँ तल छ भुइँ चाहिँ हो, र माथि थेत।
यहाँ हेर्नु न,
यहाँबाट मजाले देख्दो रहेछ पुल त खुल्ला।
क्या दामी देखेको है नयाँ ब्रिज है। म त डर लाग्यो नि त मलाई त हो। यहाँनिर आज पुरा मान्छेहरू रहेछ, आउनु।
छ है, अलिक धुम्म भयो नि त।
तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्।
मलाई गरम लाग्यो, मलाई गरम लाग्यो।
मलाई थाम्छ
ए ल, कतिजना थाम्छ एकातालमा। कहाँ गएको?
क्या दामी फोटो निक्लिन्छ नि है। बन्द रहेछ आज यहाँ।
त्यो बन्द छ नि त्यहाँ।
मेरो एउटा रिल्स बनाइदिनु आया, बेबी हल्लिँदैछ त।
अँधेरो अँधेरो। यो त हल्लिन्छ नि, उयो झन् बेसी हल्लिन्छ। तपाईँ हेर्नु सक्छ त्यहाँ, त्यहीँबाट जाने।
गरम पुरा भएर हामी दुईजना बसिरहेको छ हो। उफ, हिँड्दै आएको नि त हामी तलदेखि, अनि पुरा गरम भयो।
कपाल त
यहाँ कतिवटा जग्गा तर बन्द रहेछ हो। तपाईँहरू पनि घुम्न आउनुहोस्, दामी रहेछ। तर म अस्ति पनि आएको हो, तर म अस्ति चाहिँ राति आएको थिएँ, तर केही देखिनँ। आज चाहिँ दामी देखेँ।
हामी दुईजना सँगै कहिले आएको थिएन नि त, आज आएको। मान्छेहरू पुरा हिँड्दैछ, हेभी हल्लिँदो रहेछ है मान्छे बेसी हिँडेर।
बुइ क्या मान्छे हिँड्दाखेरि पुरा उनीहरू
तर त्यहाँ हिँड्दा झन् बेसी हल्लिन्छ।
क्या हल्लिदिएको है। म त अस्ति
बिटल भ्यालीको अग्लो जग्गा। यो रोपवे चाहिँ, रोपवे भन्छ नि यसलाई। रोपवे चाहिँ पुरा हल्लिँदो रहेछ यो। यहाँ फोटो खिच्नेहरू पुरा छ मान्छेहरू आज। स्याटरडे सन्डे चाहिँ पुरा हुन्छ अरे मान्छे यहाँ है।
तल भन्दाखेरि
तपाईँलाई आधी घन्टा लाग्छ पर पुग्नु।
बिस्तारै हिँड्नु है,
ल
म पर पुग्छु, तपाईँ त्यहाँदेखि आउनु ल।
ल बिस्तारै आउँछु नि यसरी।
ल फोटो खिचेर म कस्तो आउनु सक्दिनँ,
अघि त हिँड्छु भन्दै थियो त अनि।
कस्तो डरै लाग्दैछ।
अस्ति म पनि त्यस्तै भएको, तलबाट देख्दा चाहिँ कन्फिडेन्ट आयो कि, यहाँ आउँदाखेरि त म त सकिनँ नि।
झन् राति राति झन् नि राति हिँड्नु सक्दैन म चाहिँ नि।
आहा पानी पऱ्यो, रड्डी भयो गाइस, पानी पऱ्यो।
चलो पकड़ के चलो, दोनों तरफ से सबकी बार है।
थामेका आइए। फाइनली क्रस भयो हामी चाहिँ यहाँ। अब
कितना किलो का वेट थामेगा वो नहीं।
ठोकिन्छ टाउको यहाँनिर, अप्ठ्यारो रहेछ जग्गा।
अरे आशु।
अस्ति त यो माथि आएको थिइनँ नि म। बस्दा हुन्छ यहाँ, हुन्छ होला।
बस्दिनँ,
सो गाइस हेर्नुहोस्, यहाँ पानी परेर कस्तो बिजोग भइरहेछ।
फोटो पनि खिचेको छैन हामीले त है बेबु।
यो पानी पुरा पर्दैछ। अम्बो बाक्लो आइन्छ, छाता ल्याउनु पर्दैछ है। हामीले छातै नलिई आयो नि त फेरि।
हामी चाहिँ पानी परेर यहाँ बसिरहेछ हो।
यहाँ बसिरहेको छ यहाँनिर।
कस्तो अचानक पानी पऱ्यो, यहाँबाट आउँदा त्यस्तो पानी थिएन हौ, अचानक
सानो टेन्ट लगाएर रहेछ कि यहीँ बसिरहेछ।
पुरा पानी पऱ्यो।
टपमा यहाँ रुखमा छ, हामी रुखको टुप्पामा। अम्बो भुइँ त क्या तल रहेछ हौ। यस्तो पानी झऱ्यो,
यहाँ बसौँ न, यस्तो रहेछ नि यहाँ, दामी रहेछ नि त, आउनु न।
यहाँ माथि नै बसिरहनु अनि
पानी रोकिन्छ त बस्नु पऱ्यो होला नि।
रड्डी भयो त। रुमाल छ तपाईँकोमा?
अह ल्याएन नि मैले,
हेर्नुहोस् आज हामी यस्तै टेन्टमा बसिरहेछ।
म देखाइदिन्छु बाहिरबाट बस्नु तपाईँ।
होस् होस्,
भर्खर पानी रहेछ कि हो। अब हामी चाहिँ तल झर्न आँटेको, यहाँ बस्यो पानी परिन्जेल हो, यहाँनिर बस्यो।
यताउता नजाने बेसी छेउतिर।
अब हामी तल झर्न आँटेको, तल हेर्नुहोस्, जाउँ, हेर्नुहोस् यहाँनिर।
ठोकिन्छ पानी त पर्दै रहेछ नि यहाँ।
अब कहाँ बस्नु अब तल चाहिँ?
त्यहाँ ठोकिन्छ फेरि तल। मान्छेहरू हिँडिरहेको छ त्यतिकै। यो रुखको फेदमा भएर होला खोपा झरेर।
होला सायद।
लड्दिनँ म त, बाटो हेर्छु नि अन्त। तपाईँ बाटो हेर्नु नि, पक्रिन्छ डर पक्रिनु, खुट्टा फुस्केन, हातमा फुस्कोस्।
किन
ल पानी त ठ्याक ठ्याक पो गर्छ त अनि फोनमा टप टप चुम्दैछ त हौ पानी।
अस्ति नै हामी यस्तो उकालो चढ्यो होइन, आउनु चाहिँ यस्तो आयो नि त है।
ए के डेन्जर हौ। पानी पऱ्यो नि त आज, रड्डी भयो नि हौ।
हामी त एन्ट्री फी लाग्दैन भनिरहेको थिएँ, माथि रहेछ नि त काट्ने जग्गा चाहिँ। 50 रुपिस रहेछ, गुगल पे गर्दा पनि हुने रहेछ भनेपछि यहाँनिर गुगल पे, फोन पे जे गर्दा पनि हुने रहेछ। त्यो पनि नेट राम्रोसँग नचल्दो रहेछ हो। भोडाफोनको सिम छ भने चाहिँ प्रब्लम हुने रहेछ, झन् दुइटा सिम थियो र मात्रै राम्रो भयो। पानी परेको अवस्था गाइस, पानी हेभी परिरहेछ। खै कस्तो कस्तो आभास उनको माया माया।
पानी परेको परेको छ है।
त्यही त, के गर्नु अब जानु?
उयो माथि जाउँ न एकछिन होला। वाइट प्यान्ट लगाएर आएको भने जहिले यस्तै हुन्छ। मैले वाइट प्यान्ट लगाएर आएको छ नि।
अब नलाउनु वाइट प्यान्ट कहिले। सिँढी यहाँ बस्छ। यस्तो छ गाइस, दामी छ जग्गा चाहिँ हो। आज चाहिँ गेस्ट पुरा आएको थिएछ। सो गाइस अब हामी चाहिँ फर्केको हो। आज चाहिँ पानी परेर रड्डी भयो नि त कम हो।
फेरि मान्छे पनि त पुरा बेसी रहेछ नि त आज है।
सन्डे चाहिँ बेसी हुन्छ अरे नि त आजकल मान्छे।
पानी परेर मेरो त बर्बाद भयो नि हौ, यहीँभरि सबै बग्यो।
एन्ट्रेन्स चाहिँ यहाँबाट हुन्छ, फी चाहिँ 50 रुपियाँ लाग्दो रहेछ।
एकजनाको
तपाईँहरू यदि अनलाइन पे गर्न चाहन्छ भने चाहिँ भोडाफोन सिम लिएर चाहिँ नआउनु होला भन्न चाहन्छु।
नेटवर्क आउँदैन। अब हामी चाहिँ हो ट्री हाउसबाट निक्लेर फर्किँदैछ दुईजना, पानीले भिज्यो। अझ कस्तो पानी पर्यो। यता जाउँ होइन नानाहरूकोमा, यहीँ बस्छ, जाउँ न।
कहाँ कहाँ बस्छ नानाहरू?
अब चाहिँ हो हामी नानाकोमा गएको, नानाकोमा उहाँ बस्छ नाना चाहिँ हो। अब हामी नानाकोमा जाने, एकछिन बस्ने, त्यहाँदेखि घर जाने। त्यसरी निकाल्नु पऱ्यो नि। अनि भ्लग बनाउँदा चाहिँ मेरो यति मात्रै निकालिदियो, त्यसो डलिन डल्ली निकालिदिन्छ हौ।
ल ल ल ल, अब जस्तो छ त्यस्तै निस्किन्छ नि होइन गाइस, यो मेरो दोष हो।
ऊ चाहिँ यसो गर्छ क्यामेरा पनि, यहाँ उसको च्यापको छैन तल आउँछ।
अब अग्लो उचाल्दा पनि त्यो टाउको काटिन्छ नि त नि।
ठिकैको उचाल्नु पऱ्यो नि, यतिको त म पनि देख्नु पऱ्यो नि होइन। मेरो चाहिँ यति मात्रै देख्छ, यत्रो यत्रो।
ल ल ल, यो सरिफा भन्ने
होइन कता हौ?
बाटै बिर्सिरहेको छ यहाँ, कसरी जानु? नानाको रुमै बिर्सेछ यता म्याडमले, फेरि जाने बाटै बिर्सेछ।
मैले चाहिँ बाटो भुलेर हो फेरि फोन गरेर चाहिँ नानालाई बाटो सोधेर चाहिँ आएको। कता हो? म चाहिँ तल गएछु नि, यता तल हो, यता हो नि त नाना चाहिँ। गरम फर्सीको बोट रहेछ यहाँ। This one. नाना आइपुग्यो हामी।
अब ल
फाइनल्ली म नानाकोमा आइपुगेँ हो। चिया बनाउनु न नाना। हेर्नुहोस् हाम्रो नाना। अब भर्खर हामीलाई नानाले चिया बनाएर दियो, हामी चिया खाँदैछ यहाँनिर।
नानाले बिस्कुट पनि दियो, त्यो नभने।
ए अँ, नानाले बिस्किट पनि दियो, खाँदैछ यहाँनिर। अब चाहिँ हामी नानाकोबाट गएको हो, चियाहरू खाएर। अब रात पनि पर्यो, अब गएको गएको ल नाना, बाई बाई। नजाने सब्जी गर्नु आज गएको ल म। अब हामी चाहिँ फर्केको हो, रात परिसकेछ, बाई।
आज चाहिँ अब चाहिँ फर्केको हामी नानाको रुमबाट पनि हो।
आज
ऊ यस्तो छ म्याडम।
कस्तो डरलाग्दो देखाएको। म चाहिँ भर्खर घर आइपुग्यो। अनि बाटोमा आउँदा आउँदै हामीले ओङ्गेर मैले यो किनेँ हो, के भन्छ यसलाई,
यसलाई भन्छ पल्प,
पल्प किनेर ल्याएँ हो। म अस्तिदेखि हेरिरहेको थिएँ त आउँदा आउँदै हो।
चेरी भन्छ होइन, चेरी पनि भन्छ नि, तर खास चेरी चाहिँ होइन यो।
चेरी यो किनेर ल्याएँ हो। तपाईँहरूले कसलाई खानु मन छ भने भन्नु, कमेन्ट गर्नु। अब नेक्स्ट भ्लगमा भेट्नु हो। मेरो भ्लग स्किप नगरिकन हेरिदिनुहोस्, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, छेउमा भएको बेल आइकन पनि थिचिदिनु। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।